सरकारले वैशाख 30 गते देशभर एकै चरणमा सम्पन्न हुने गरी स्थानीय तह निर्वाचन घोषणा गरेपछि अहिले देश चुनावमय बनेको छ। लामो समय कोरोना कहरका कारण अस्तव्यस्त दैनिकी बेहोरिरहेका नेपाली जनताबीच चुनावी रौनकताले राजनीतिकसँगै आर्थिक गतिविधि चलायमान बनाएको छ। देशमा चुनाव तथा राजनैतिक आन्दोलनले सत्ता परिवर्तन भए तापनि जनताको जीवनस्तरलाई भने खासै परिवर्तन ल्याएको छैन। त्यही भएर दैनिक रूपमा हजारौं युवाहरू वैदेशिक रोजगारका लागि देश छोडिरहेका छन्। स्थानीय निकायको निर्वाचनका लागि आफ्नो गाउँमा चुनावी माहौल तातिरहँदा वैदेशिक रोजगारमा जानेहरूलाई भने रोक्न सकेको छैन। स्थानीय चुनावले वैदेशिक रोजगारीलाई प्रत्यक्ष असर नपार्ने वैदेशिक रोजगार विभागका महानिर्देशक शेषनारायण पौडेलको भनाइ छ।
स्थानीय चुनावले आन्तरिक रोजगारीलाई असर गर्छ, रोजगारी सिर्जना पनि गर्छ, तर वैदेशिक रोजगारीलाई प्रत्यक्ष असर त पार्दैन। तर वैदेशिक रोजगारमा जाने व्यक्तिहरू पनि मतदाता भएको कारणले अलिकति भिसाको अवधि भएका मतदाताहरू यो चुनावपछि जाने भनेर केही चाहिँ असर पर्न सक्छ। र अहिले यो विभागमा पनि हेर्दाखेरि अहिले जति चुनाव नजिकै छ त्यति चाहिँ अलिकति भिडभाड घट्दै गएको हामीले देखेका छौँ, तर प्रत्यक्ष असर पर्दैन।
लामो समयको कोभिडको महामारीपछि अहिले वैदेशिक रोजगारीमा जानेको संख्या बढेको छ। यो वर्ष मात्रै 5 लाख बढी श्रम स्वीकृति जारी भएकाले वैदेशिक रोजगारको क्षेत्र लयमा फर्किएको विभागका महानिर्देशक पौडेल बताउनुहुन्छ।
कोभिडको सङ्क्रमणपछि अहिले वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढिरहेको छ। कोभिडभन्दा पहिलेकै अवस्थामा फर्किसकेको अवस्था छ र यो वर्ष मात्रै साउन यता मात्रै 5 लाखभन्दा बढी श्रम स्वीकृति जारी भएका छन्। यस अर्थमा चाहिँ अब वैदेशिक रोजगार पहिलेकै लयमा फर्केको भनेर हामीले अनुमान गर्न सकिन्छ।
स्वदेशमा रोजगारका अवसरहरू नपाएपछि वैदेशिक रोजगार नै नेपालीहरूका लागि विकल्प बनिरहेको छ। त्यही वैदेशिक रोजगारमा रहेका नेपालीले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र धानिरहेको अवस्था छ। तर वैदेशिक रोजगारको क्षेत्र भने व्यवस्थित र मर्यादित बन्न सकेको छैन। वैदेशिक रोजगारको क्षेत्र सुधार्नका लागि सरकारवालाहरूबीच बृहत छलफल र परामर्श गरेर नीति बनाउनुपर्छ।
कुनै पनि नीति र कानुन निर्माण गर्दाखेरि यसको व्यापक छलफल गर्ने, सरकारवालाहरूको राय बुझ्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश हेर्ने र ती नीति र कानुनहरू दीर्घकालीन रूपमा कार्यान्वयन हुन सकुन् र यसले परिणाम ल्याउन सकोस् भन्ने किसिमले बनाइनुपर्छ। तर हामीले सर हेर्दाखेरि कतिपय नीति र कानुनहरू चाहिँ अलि हतारमा अलिकति भावनामा बगेर ल्याएको पनि पाएका छौँ र त्यस्ता नीति कार्यान्वयनहरू सफल हुन नसक्ने र तिनीहरूले परिणाम दिन नसक्ने अवस्था छ। अब वैदेशिक रोजगारीले अहिले चाहिँ मुलुकको अर्थतन्त्र धानिरहेको अवस्था छ। यो मुलुकको अर्थतन्त्रको मेरुदण्ड पनि हो। त्यसकारण वैदेशिक रोजगार सम्बन्धी नीतिहरू बनाउँदाखेरि अलि बढी तयारी गरेर बृहत छलफल, विचार, परामर्श गरेर गर्न सकियो भने यसले चाहिँ राम्रो परिणाम दिन्छ।
पछिल्लो समय वैदेशिक रोजगार विभागले आफ्नो सेवालाई क्यासलेस र पेपरलेस बनाइरहेको छ। विभागले आफ्नो सेवालाई अनलाइन प्रणालीमा लगेर त्यहाँ लाग्ने सेवाग्राहीको भिडलाई प्राय शून्यमा झारेको छ।
र अहिले चाहिँ विभागले, मन्त्रालयले अब यी अनावश्यक कानुन कार्यविधिहरू, गौडाहरू, प्रक्रियाहरूलाई चाहिँ हामीले घटाउनुपर्छ र वैदेशिक रोजगारको प्रशासनलाई चाहिँ छिटो छरितो र स्ट्रेट सिधा बनाउनुपर्छ, ताकि एकदम छोटो समयमा नेपाली श्रमिकहरू चाहिँ रोजगारदातासम्म पुग्न सकुन् भन्ने हामीले उद्देश्य लिएर अहिले हामीले चाहिँ यो कानुन कार्यविधिहरूको संशोधनतिर लागिरहेका छौँ। यसै सिलसिलामा नै अहिले सबै अनलाइन प्रक्रियाहरू हामीले गरिसकेका छौँ। त्यस्तै प्रोसेसहरू, स्टेप्सहरू हामीले घटाएका छौँ। अहिले तपाईँले भन्नुभएको यो माग प्रमाणीकरणको विषय पनि यसलाई पनि अलिकति पुनर्विचार गर्नुपर्नेछ। अब सबै मुलुकहरूको माग प्रमाणीकरण एम्बेसीले गरेर र त्यो चाहिँ प्रभावकारी हुँदैन भन्ने देखिएको छ, किनभने हामीहरूसँग सीमित राजदूतावासहरू छन् र संसारभरिबाट चाहिँ अहिले नेपाली श्रमिकहरूको माग आइरहेको छ र त्यो मलेसियाको पनि अब केस त्यही नै हो। र यसलाई हामीले चाहिँ अब एउटा चाहिँ अहिले विभागले हाम्रो चाहिँ जुन सफ्टवेयर सिस्टम छ र त्यो सिस्टममा चाहिँ सम्बन्धित रोजगारदातालाई ले आफै त्यो मागपत्रहरू इन्ट्री गर्न सक्ने प्रविष्ट गर्न सक्ने प्रणालीको हामीले विकास गर्दैछौँ। त्यो भयो भनेदेखि रोजगारदाता आफैले चाहिँ हाम्रो सिस्टममा माग प्रमाणीकरण गर्छ, ऊ एम्बेसीसम्म आइरहनु पर्दैन र त्यही मागपत्रलाई चाहिँ हामीले चाहिँ यो प्रमाणीकरण गरेर प्रक्रिया अगाडि बढ्न सक्छ। यी र यस्ता धेरै चाहिँ सुधारका कामहरू चाहिँ गर्न बाँकी नै छ।
नेपालीहरूका लागि वैदेशिक रोजगार गन्तव्य खाडी र मलेसिया मात्र बनिरहेका छन्। कतिपय आकर्षक मुलुकहरूबाट कामदारको माग हुँदा पनि माग प्रमाणीकरण गराउन तथा सरकारी निकायको कमीले आकर्षक रोजगारीका अवसर गुमिरहेका छन्।
यो माग प्रमाणीकरणको व्यवस्था 2075 सालपछि आएको हो, त्योभन्दा अगाडि थिएन र यो माग प्रमाणीकरण सबै देशको भिसाको लागि मागको लागि आवश्यक छ भन्ने मलाई लाग्दैन। हामीले जुन चाहिँ खाडी मुलुक या कोही जोखिमयुक्त राष्ट्रहरू छन् भने त्यो राष्ट्रको चाहिँ माग प्रमाणीकरण हामीले गर्न सक्छौँ भने अरू विकसित र सुरक्षित मुलुकहरूबाट भिसा आउँछ भने हामीले श्रमिकलाई अभिलेख राखेर सिधै पठाइदिँदा हुन्छ। त्यसकारण चाहिँ कतिपय अवस्थामा अहिले आकर्षक गन्तव्य मुलुकहरूबाट माग आइरहेको छ तर हाम्रो एम्बेसी त्यो देशमा छैन र धेरै सात समुद्र पारीको चाहिँ राजदूतावासले हेरिरहेको छ र त्यो रोजगारदाता त्यहाँ माग प्रमाणीकरण गराउन चाहिँ जान नसक्ने अवस्थामा धेरै आकर्षक चाहिँ अब रोजगारीका अवसरहरू गुमिरहेका छन् भने हाम्रा युवाहरू 20-30 वर्षदेखि त्यही खाडी मुलुकमै फर्की फर्की गइरहनु पर्ने अवस्था छ। त्यसकारण चाहिँ अब यी कुराहरूलाई हामीले चाहिँ अब सेलेक्टिभ बनाउनुपर्छ। जुन देशमा चाहिँ अझै पनि श्रमिकहरू जोखिममा छन् त्यो देशसम्मलाई माग प्रमाणीकरण राख्ने र अरू सबै मुलुकहरूलाई चाहिँ भिसा आउँछ भने श्रमिकलाई चाहिँ पठाइदिने नीति चाहिँ लिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
वैदेशिक रोजगारमा जाँदा निशुल्क भिसा र टिकटको व्यवस्था सरकारले लागू गरे तापनि व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। विदेश जाने कामदारहरू ठगीमा परिरहेका छन्। मेनपावर कम्पनीले सेवा शुल्क बढाउनु पर्ने माग राखिरहेका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक पौडेल पनि अहिलेको नीति नियमलाई व्यावहारिक बनाउनु पर्ने आवश्यकता रहेको बताउनुहुन्छ।
अब कामदार तीन किसिमले श्रम स्वीकृति लिएर विदेश जान सक्छ। एउटा म्यान पावर व्यवसायबाट जान्छ, दोस्रो आफ्नै प्रयासमा इन्डिभिजुअल श्रम स्वीकृति लिएर जान सक्छ र तेस्रो G2G government to government जुन कोरियाको EPS र इजरायलको प्रक्रिया छ त्यसरी जान सक्छ। अब यो लागतको विषय चाहिँ विशेष गरी म्यान पावर कम्पनीबाट श्रम स्वीकृति लिँदाखेरि आकर्षित हुन्छ र नेपाल सरकारले चाहिँ यो फ्री भिसा फ्री टिकट र सेवा शुल्क 10,000 सम्म लिन पाउने भनेर व्यवस्था गरेको छ। त्यो चाहिँ सम्बन्धित कम्पनीले सबै खर्च बेहोरेको अवस्थामा र यो लागत किन बढी लागिरहेको छ भन्ने विषयमा चाहिँ यो हाम्रा चाहिँ प्रक्रियाहरू श्रम स्वीकृतिका प्रक्रिया जस्तो चाहिँ माग प्रमाणीकरणदेखि लिएर पूर्व श्रम स्वीकृति, अन्तिम श्रम स्वीकृति धेरै प्रक्रियाहरूले गर्दाखेरि वास्तवमा चाहिँ श्रमिक आफैले यी कामहरू गर्न नसक्ने र म्यान पावरले गर्दाखेरि पनि धेरै गौडाहरू पार गर्नुपर्ने, यसले चाहिँ लागत र समय बढी लागेको छ र हामीले चाहिँ यी गौडाहरूलाई यी प्रक्रियाहरूलाई घटाएर एउटा छिटो छरितो बनाउन सक्यौँ भने यो लागत पनि कम लाग्ने हुनसक्छ। त्यसकारण चाहिँ अहिले चाहिँ कानुनले भनेको फ्री भिसा फ्री टिकट नै हो, त्यसमा चाहिँ एउटा म्यान पावर व्यवसायीले 10,000 सम्म चाहिँ शुल्क लिन सक्छ, कानुनले चाहिँ यही भन्छ।
वैदेशिक रोजगारी नेपालीहरूका लागि सधैँको विकल्प होइन। अब वैदेशिक रोजगारबाट फर्किएकाहरूका लागि पुनः एकीकरण गर्न जरुरी छ। अब आफ्नै देशमा स्वरोजगारको सिर्जना गर्नुपर्छ।
वैदेशिक रोजगारी सधैँको लागि विकल्प होइन, यो चाहिँ एउटा आवधिक विकल्प हो र यदि सधैँ हामीले यसरी नै खाडी मुलुकहरूमा सस्तो श्रममा हाम्रा युवा युवतीहरूलाई पठाइरहने हो भने हाम्रो मुलुकको चाहिँ विकास समृद्धि हुन सक्दैन। त्यसकारण चाहिँ हिजो एउटा समयमा एकदमै आवश्यक थियो र त्यसले गरिबी निवारण, शिक्षा, स्वास्थ्य सबै कुरामा चाहिँ सहयोग गरेको छ भने अबको पाटो भनेको रिइन्टिग्रेसनको पाटो हो। त्यो वैदेशिक रोजगारीमा गएकाहरूले त्यो चाहिँ रेमिटेन्स प्राप्त गरेका छन् र उनीहरूसँग सिप, पुँजी, अनुभव पनि छ र त्यसलाई चाहिँ हामीले हाम्रै देशमा लगानीको वातावरण सिर्जना गरेर र उनीहरूलाई चाहिँ विभिन्न प्रकारका लोनहरू, तालिमहरू उपलब्ध गराएर यो देशमै केही गरी खाने र चाहिँ रोजगार र स्वरोजगारका अवसरहरू सिर्जना गर्ने, आफू पनि रोजगार हुने र अरूलाई पनि रोजगार दिने अवस्था चाहिँ अब सिर्जना गर्नको लागि ढिलो भइसकेको छ।
वैदेशिक रोजगार विभागले छिटो छरितो ठगी नियन्त्रणका लागि काम गरिरहेको छ। वैदेशिक रोजगारीमा जाँदा कुनै न कुनै सिप सिकेर कानुनी रूपमा सबै प्रक्रिया पुरा गरेर मात्र जान वैदेशिक रोजगार विभागको अनुरोध छ।
वैदेशिक रोजगारमा जानुभन्दा पहिला बुझेर, सूचना लिएर, केही सिप सिकेर मात्रै जानको लागि म अनुरोध गर्दछु र वैदेशिक रोजगारका नाममा अहिले बाहिर विभिन्न कन्सल्टेन्सी, ट्राभल एजेन्सी, होटल व्यवसायदेखि लिएर विभिन्न व्यक्तिहरूले ठगीका कामहरू गरिरहेको हुनाले श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारमा जानुहुन र श्रम स्वीकृति नलिकन वैदेशिक रोजगारमा जाँदाखेरि ठगी हुने, भोलि पैसा उठ्न पनि नसक्ने र इनकेस भोलि विदेशी भूमिमा चाहिँ घाइते अङ्गभङ्ग मृत्यु भएको अवस्थामा पनि बिमा, सामाजिक सुरक्षा कोष लगायतका केही पनि सुविधाहरू प्राप्त नहुने कारणले गर्दाखेरि चाहिँ सबै कुरा बुझेर एउटा चाहिँ भनौँ न भावनामा बगेर नबगेर विदेशमा जानुहुन र त्यो विदेशमा पनि तपाईँको त्यहाँको कानुनलाई चाहिँ पालना गरेर रहनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
देशमा धेरै परिवर्तन आए, तर रोजगारको खोजी गर्दै विदेश जानुपर्ने अवस्थाको अन्त्य हुन सकेको छैन। देशमा भइरहेका निर्वाचन र अब आउने जनप्रतिनिधिहरूले आफ्नै देशमा रोजगार गर्ने वा पाउने वातावरण बनाउन सके कोही पनि वैदेशिक रोजगारमा जानुपर्ने थिएन।